र यो झोला न चोक्टा, यही तालमा परिस्थिति अब कता ठोक्ला। आज होला भोलि होला काम छैन केही, खायो हिँड्यो डुल्यो कुद्यो भात मार उही। लुचाचुडी घुसखोरी भ्रष्टाचार फैलो, सबै गर्छन् वाक्क दिक्क गर्छन् भाँड भैलो। राम्रो कुरो केही छैन गफ लाउँछन् झुर झुर, एउटा सिन्का दुईटा छैन तमास मात्र फुर् फुर्, तमास मात्र फुर् फुर्, तमास मात्र फुर् फुर्।
फुर् फुर्।
वाउ, क्या छ यो गाउँमा कुन चाहिँ नयाँ केटी आइछ? यसको पछाडि लाग्नु पर्यो, कहाँ चाहिँ जाँदै रहेछ। आइहाउ, झन्डै पो लड्यो त यहाँ। होइन, केटी त कहाँ पो गइछ? गाउँमा आएको नयाँ हो, खोज्नु त परिगयो नि। होइन यार, यो केटी त कहीँ भेटेन हौ, कहाँ गइछ? अब केटाहरूलाई त खबर गर्नै पर्यो, गाउँमा नयाँ केटी आएको के हो, केटाहरूलाई फोन गर्नु पर्यो अब।
होइन, यो लीलाले फेरि किन फोन गरेछ? हेलो,
हेलो सुशील, कहाँ छस् हौ, के गर्दैछस्?
के हुनु न यार, भ्यालेन्टाइन डेको दिन गर्लफ्रेन्ड नभएर तनाव भएर बसिरहेको छु यार।
ए भ्यालेन्टाइन डे पो आइसकेछ, कहिले आएछ यो भ्यालेन्टाइन डे चाहिँ?
भ्यालेन्टाइन कहिले हुन्छ तँलाई त्यति पनि थाहा छैन? फेब्रुअरी 14 मा नि।
ए योचोटि पनि पो भ्यालेन्टाइन डे फेब्रुअरी 14 मै परेछ।
ए टोपी, तँलाई म कसरी सम्झाउँ? भन, के को लागि फोन गरेको थिइस्?
ए भ्यालेन्टाइन डे आइसकेछ, अब केही भन्नलाई त फोन गरेको थिएँ, भयो अब फोन राखेँ मैले।
ए राख राख, त मुलासँग बोलेर म केही नै पाउनु छ र, यहाँ तनाव भइराखेको बेला।
धन्न त्यसलाई केही भनिनँ रहेछु, त्यो पनि भनिदिएको भए त्यही बल्ल बल्ल भएको एउटी केटी पनि उडाइदिने थियो।
ए के यत्तिकै बसिराख्नु यार, भ्यालेन्टाइन डेको लागि यार यसो केटी हेरेर आउनु पर्यो गाउँतिर, कतै पाइहाल्छु कि।
ए लट्टे लट्टे,
होइन, को पो आयो? ओहो, सनिमा पो। नमस्कार।
नमस्कार नानी। दिदी भिनाजु कहाँ जानुभयो त?
बा सहरतिर जानुभएको छ हिजो। आमा भित्रतिर हुनुहुन्छ, जाउँ न भित्र आउनु। आमा, आमा,
होइन के भयो?
यहाँ बाहिर को आएको छ हेर्न आउनु त छिटो।
के भन्छ यो, को आएको छ? खोइ? ओहो चनमती पो आइछिन्। ए दिदी। ओहो चनमती कहाँबाट आइस? फोन पनि नगरी आइस।
तपाईँलाई सरप्राइज दिउँ भनेर नि दिदी।
भो भो गलेर आइस होला, जाउँ भित्रै गएर चिया पानी खाऊँ।
ए खाजा पाएको रहेनछ। आमा, म त बाहिर घाममै सुत्दै गर्छु, यता ल्याइदिनु है।
होइन, को आयो फेरि? आमामामामा, आमामामामा, त्यो डन्की बहिनी त सहर गएकी थिए, कति राम्री भएर आइछे। अब त्यसलाई पट्याउनु पर्ला जस्तो छ। एउटा भएको बाङ्गे थियो, त्यो पनि कहाँ जाक्यो जाक्यो। अब ती खराने भान्जाको त झन् साह्रो टुङ्गै छैन, टुङ्गो न बुङ्गोका छन्। अब त्यो डन्की बहिनीलाई पट्याउन चाहिँ सक्यो भने जिन्दगी मेरो हराभरा हुने थियो, आनन्दले बाँचिन्थ्यो। पटिएली त सहरिया चाल बुझेकी छे।
होइन, यो भ्यालेन्टाइन डेमा पनि यार एउटा गर्लफ्रेन्ड भेटिँदैन यार, लास्टै खडेरी लाग्यो यार। वाउ, के सेक्सी केटी, यसलाई पट्याउन पाए त यो भ्यालेन्टाइन पनि गर्लफ्रेन्डसँगै कट्ने थियो।
सुन्नुहोस् न,
भन न,
यहाँ वडा कार्यालय कहाँ छ तपाईँलाई थाहा छ?
वडा कार्यालय किन थाहा नहुनु, वडा अध्यक्ष मेरै बाउ हुन्।
आहा, ढुङ्गा खोज्दा देउतै मिल्यो, देखाइदिनुहोस् न वडा कार्यालय कता छ?
भइहाल्छ नि, किन देखाउनु मात्रै, म पुऱ्याइदिइहाल्छु नि, हिँड उतैतिर। ल उयो हो वडा कार्यालय होइन, तिमी जाऊ है।
तपाईँ पनि हिँड्नु न जाउँ।
कहाँ जानु, बाले मारिहाल्छन् नि। अहिले तिमी जाऊ, भरे बरु म कल गर्छु नि। ल
ल गएको ल म, बाई।
Bye bye. अजिङ्गरको आरा दैवले जुराउँछ भन्थ्यो, हो रहेछ।
कसरी चाहिँ पट्याउने होला त अब त्यो डन्की बहिनीलाई? केटी त च्वाकै हो, आफ्नो पनि एक्लो जिन्दगी, केही न केही दिमाग लाएर यतिखेरै चाहिँ मौका हान्न सक्यो भने यो जिन्दगी पनि एक्लो हुने थिएन नि त। अब आइडिया पनि केही छैन, भोको पेटले केही सोच्न पनि सक्दैन, के चाहिँ गर्ने होला त? उफ, ए तर जे हुन्छ हुन्छ, अब भोलि नै हुन्छ।
ए सुशील, सुशील,
हजुर बा।
म अफिस हिँडेको, घरैमा बस्ने घर रुँगेर ल।
हुन्छ बा। बाबा अफिस जाउँ न, जहाँसुकै जाउँ, मलाई के को मतलब। बाउको कोटबाट 1000 रुपियाँ निकालिहालियो। यतिले भ्यालेन्टाइन डे कसो इनफ नहोला, बिन्दास पारामा आज यो 1000 रुपियाँले चाहिँ मोज गरिन्छ, लागिन्छ, ढिलो भयो बरु।
सिँगान तानेर प्रपोज हानेर भ्यालेन्टाइनमा छम्मालाई फुल दिने हो।
होइन है भान्जा, कहाँ हिँड्यौ चिटिक्क परेर?
कहाँ हुनु नि मामा, आज फेसबुकमा एउटा केटीले भेट्न बोलाएको छ, भ्यालेन्टाइन डे अरे, भेट्न पो जान लाग्दै गरेको म त।
के रे के रे? होइन के हो भान्जा त्यो भ्यान्ट्यान डे भनेको चाहिँ पुच्छर ठडिया र?
भ्यालेन्टाइन डे होइन के मामा, भ्यालेन्टाइन डे हो नि। हुन त नपढेकोहरूलाई के थाहा हो खासमा।
गफ नहान न खराने भान्जा, त्यही भ्यान्ट्यान डे भन्ने चाहिँ के हो त?
भ्यालेन्टाइन डे भनेको आफूले मन पराएको केटीलाई फुल दिएर प्रस्ताव राख्ने दिन हो नि मामा।
ए हो र भान्जा, अनि यो फुल चाहिँ ब्रोइलरको दिने कि लोकलको दिने नि?
हे मामाले त गिदी खाने रहेछन्, मलाई हतार छ, म लागेँ।
जाऊ जाऊ। ए पुच्छर ठडिया र मन परेकै केटीलाई पो प्रस्ताव राख्ने? म पनि अब त्यो डन्की बहिनीलाई प्रस्ताव राख्छु, च्वाक छे आखिरी, आए आँप गए झटारो, के जान्छ मेरो? होइन यो फुल चाहिँ कसरी दिने? बसेर दिने कि उठेरै दिने कि सुतेर चाहिँ दिने हो? फेरि कुन चाहिँ फुल दिने? अब भ्यान्ट्यान डे त भनिहाले, दिनु त पर्यो। यहाँ जसरी भए पनि दिउँला नि। अहिले डन्कैतिर लाग्छु बरु, अर्कोले उम्काउन सक्छ पुच्छर ठडियाएर।
घरमा छोरी मान्छे नभएपछि छोरा मान्छेले दुःख पाउनु पर्ने रहेछ भन्ने थाहा भयो आज।
के छ हौ लट्टे, आज भ्यालेन्टाइन डेको दिन पनि काम गरिरहेछस्?
हप्याक परमा आज भ्यालेन्टाइन डे हो।
हो नि लट्टे, त्यही भएर त म गर्लफ्रेन्ड भेट्न जान आँटेको। अनि तेरो चाहिँ छैन?
किन नहुनु नि, अहिले अलिक बिजी छु, भरे टाइम निकालेर जान्छु।
ए हो, ल म लागेँ है त त्यसो भए।
ल ल जा जा। भनेपछि आज मौसमीलाई भेट्न जानु पर्यो। हप्याक पारामा यस्तो काम कसले गरिरहेको छ?
लट्टे।
हजुर।
लु तेरो सानीमालाई गाउँ घुमाएर लिएर आइज।
ला खत्तम पो भयो त।
होइन, के खतम भयो भनेको लट्टे?
के हुनु र आमाको बहिनी मेरी सानीमा, केही होइन, लु जाउँ।
ल ल सबेरै आउनु।
ल ल आमा। ओहो मौसमी।
होइन, यो लट्टे कहाँ गएछ? ए यस्तो जाबो गाउँमा आफै डुलिहाल्छु नि।
को हो?
गेस गर न आफै।
ए तपाईँ पो?
हो नि। I love you.
के भनिस्? म विवाहित हो।
के भयो त, खाने मुखले जुङ्गाले छेक्छ र?
तेरो घरमा दिदी बहिनी छैनन्? लाटको गोडा बातले मान्दैन, पख तँलाई।
ता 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 ता, केटी सोझी होला भनेको त साह्रै खतरा पो रहेछ हौ। मार्यो आज मलाई।
ओहो, म पनि तिमीलाई खोज्दै थिएँ, तिमी पनि यतै आउँदै रहेछौ।
किन खोज्नु भयो नि मलाई?
किन हुनु र, आज भ्यालेन्टाइन डे, तिमीलाई प्रपोज गर्नलाई नि। Happy Valentine day, I love you. आइया आया।
चिन्नु नजान्नु, घचडी माग्नु, खुबै प्रपोज गर्ने। तँलाई पख।
मौसमी।
अब किन तर्साएको?
तर्साएको होइन कान्छी, यो त मेरो स्टाइल हो।
अनि भन, के गर्नु आइसिया?
यस्तो अप्ठ्यारोमा किन भन्न अलिक सजिलो भएन न, जाउँ।
ल
ल ल कान्छी छिटो आऊ छिटो आऊ, कस्तो आपत परिसक्यो भन्नु है। यहीँ बसौँ होइन? बस।
ल भन्न त, के भन्नु ल्याएको थिइस्?
नआत्त न, यस्तो काममा पनि ढिलो गर्ने हो। I love you कान्छी।
ए तैँले मलाई प्रपोज गरेको है?
अँ
ए
खोइ मेरो रिप्लाई आएन त, रिप्लाई देऊ न।
तँलाई रिप्लाई चाहिएको थियो?
अँ
आँखा बन्द गर न, रिप्लाई त दिइहाल्छु नि।
ल
तँलाई ला
आथा भयो कान्छी, भयो, रिप्लाई चाहिएन।
अझ चाहियो?
आथा था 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 भयो कान्छी, यो पालिलाई अर्को साल यो गालामा खाना आउला।
कस्तो कस्तो हराए झुसुल किरा कराए, तँलाई पख। खुब मलाई प्रपोज गरे।
होइन, फुल पो छ। अजिङ्गरको आएर दैवले जुराउँछ भन्थे, हो रहेछ। अब यही फुल लगेर भ्यालेन्टाइन डेमा डन्की बहिनीलाई प्रपोज गरिन्छ। कान्छी, तिमीलाई मेरो प्रपोज।
Thank you.
म तिमीलाई माया गर्छु।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
ए मेरो सोझी बहिनीलाई त जिस्काउने? ल तँलाई त नमारी म कहाँ छाड्छु र?
आया इन्द्रनाथ भयो, आया पुग्यो मलाई, म गर्दिनँ।
कहाँ छाड्छु र यसलाई म?
भाग पुतल भाग।
तँ आज भागिस् र मात्रै बाँचिस्, नत्र तेरो म के गर्थेँ भन्ने कुरा थाहा पाउँथिस्।
नमस्ते। तपाईँहरूको हुलाकमा चिठी आएको थियो फुर् फुर् प्रहरी चौकीको नाममा, त्यो दिन आएको। धन्यवाद।
सब के को चिठी आएछ?
ल केटा हेर, तेरो राजीनामा स्वीकृति भएछ।
हो र सर?
हो।
यो साह्रै खुसीको कुरा हो नि सर, मैले खोजेको नि यो।
अब चिठी आएको 3 दिनभित्रमा तेरो जागिर सिद्धिँदैछ।
सर एकचोटि आफ्नै आँखाले पढिहेर्छु नि म। ल
ल हेर।
ल खुसी लाग्यो सर।
सर।
हजुर भन्नुहोस्।
हेर्नुहोस् न सर, त्यो लट्टे भन्ने केटाले मलाई जबरजस्ती प्रपोज गर्छ।
ए गर्ने पो सक्यो केटाले, उमेरमा त हो, गरोस् न त।
चुप लाग। भनेपछि त्यसले प्रेम दिवसको दुरुपयोग गर्यो। रिपोर्ट लेख केटा।
हस् सर। अनि तपाईँलाई जबरजस्ती प्रपोज गर्नेको नाम चाहिँ के हो?
लट्टे कान्छी।
यसो हेर्दा उमेर कति भयो जस्तो देखिन्थ्यो?
त्यस्तै 22 वर्ष होला।
22 वर्ष। त्यसको स्वरूप कस्तो थियो वर्ण?
गाउँ गोरु।
गाउँघर। हस् धन्यवाद, एकछिन यहाँ उदै गर्नुहोस् है। तपाईँ साइन गरिदिनुहोस् त। हस् जान सक्नुहुन्छ है। सर यो भ्यालेन्टाइन डेको अवसरमा यो गाउँमा भएका यी युवाहरूले अब हेर्नु न यस्तो खालको काम गरेपछि आजै 3टा रिपोर्ट पऱ्यो है।
हजुर।
यसले त विकृति ल्यायो नि भ्यालेन्टाइन डेले त। अब हामीले कसरी यो चाहिँ निर्मूल पार्ने होला?
सुन केटा, यो प्रेम दिवस भनेर पहिलेदेखि मनाउँदै आएको एउटा चलन हो।
हो।
यसलाई सही तरिकाले मनाउनु पर्ने, तर अहिलेका लफङ्गा केटाहरूले यस्तै तरिका गर्छन्। अब हामीले गाउँतिर यसो हिँडेर होइन चेक गर्नुपर्छ। ल आइज।
हस् सर।
ऊ त्यही हो लट्टे, समा केटा।
आच्छा आच्छा त मारी गयो नि।
आए झन्नै मार्यो नि त्यो डनले त, आँखै सुन्याइदियो नि। धन्न भाग्न पाएर बाँचे पुच्छर ठड्याएर। होइन लट्टेलाई खेलाउँदै पुलिस पो आउँदैछ त, भाग्नु पर्यो नि।
केटा तिमीहरूलाई।
ओहो के छ भन्नु? एकदम ठिक छ।
ए पुलिस आयो, भाग भाग भाग।
दिनभरि लर्खरायो झोला न चोक्टा, यही तालमा परिस्थिति अब कता ठोक्ला। आज होला भोलि होला काम छैन केही, खायो हिँड्यो डुल्यो कुद्यो भात मार उही। लुचाचुडी घुसखोरी भ्रष्टाचार फैलो, सबै गर्छन् वाक्क दिक्क गर्छन् भाँड भैलो। राम्रो कुरो केही छैन गफ लाउँछन् झुर झुर, एउटा सिन्का दुईटा छैन तमास मात्र फुर् फुर्, तमास मात्र फुर् फुर्, तमास मात्र फुर् फुर्।
फुर् फुर्।
3 start.
I love you कान्छी।
ए तैँले मलाई प्रपोज गरेको?
अँ खोइ मेरो रिप्लाई देऊ न।
तँलाई रिप्लाई चाहियो है?
हजुर।
अनि आँखा बन्द गर्न।
एकछिन न।
ए त मेरो बहिनीलाई जिस्क्याउने त मा।
एकछिन एकछिन एकछिन।
Camera action.
3 start.
कस्ता कस्ता के पो भन्छ?
कस्ता कस्ता हराए।
ए ल।
कस्ता कस्ता हराए झुसिल किरा कराए। यो भयो।
फेरि भन।
कस्ता कस्ता कराए झुसिल किरा कराए।